ड्राइभरको आमाले भनिरहेछ अरे यो एक्सिडेन्ट होइन भनेर रोइरहेछ भनेपछि त्यो ड्राइभरलाई थुन्नुको कारण के हो फेरि? कसले दबाब दिइरहेछ फेरि?
ड्राइभरलाई नै अन्याय भयो क्या। यदि त्यो होइन अन्याय हुन कसैलाई पीडित मात्रै,
होइन, किन कसले दबाब त त्यसलाई पनि डर धम्की दिएको हुनुपर्छ,
धेरै सबै पीडित भएर त भएन नि।
त्यसलाई डर देखाएर धम्की दिएर गरेको हुनुपर्छ।
हो
को ड्राइभर काममा यहीँ हुन्छ, चालक काममा यहीँ हुन्छ। सालजनी जानु।
ए थाहा छैन होला नि आजको।
ल, यति बेला चाहिँ इशान शर्माका आफन्त, शुभेच्छु र छिमेकीहरूले चाहिँ इशानको हत्यारालाई सत्य तथ्य छानबिन गरी हत्यारा पत्ता लगा र दोषीलाई कारवाही गर भन्ने जस्ता कुराहरू उठाइरहेको अवस्था छ।
17 चोटि तपाईँले के चाहनुभएको छ? के चाहने हो? एक्सिडेन्ट होइन, हत्या हो, न्याय चाहिएछ हामीलाई, अरू के चाहिएको होइन। आज के छ घटना? यो घटना कसरी घट्यो भन्न चाहन्छु त यहाँ गाडीले हानेर एक्सिडेन्ट भएको भनेछ। यो म जस्तो मान्छे, सर्वसाधारणले मान्छेले पनि यो घटना के अरे एक्सिडेन्ट नभएर हत्या हो, कसैले हत्या गरेर त्यहाँ राखेको भनेर म भन्न सक्छु। ड्राइभरको आमा रोइरहेछ अरे यो घटना एक्सिडेन्ट होइन, दबाब दिएको छैन। ड्राइभरको आमा रुँदाखेरि यहाँको पुलिस प्रशासनले किन किनिएको छ, किन दबाएछ? त्यो असली हत्यारा ल्याउन पर्यो यहाँ, त्यो अर्को हत्यारा ड्राइभर भनेर थुनेकोलाई पनि ल्याउन पर्यो। त्यो ड्राइभरलाई कसले किनेछ, कतिमा किनेछ, कसले दिएछ, त्यसलाई ज्यान मार्ने धम्की दिएर छ कि त्यसको परिवारलाई मार्ने धम्की दिएर थुनेछ कि, त्यो ल्याउन पर्यो। त्यो ड्राइभरको परिवारको मान्छे पनि ल्याउन पर्यो। त्यो हत्यारा को हो त्यसलाई छिटोभन्दा छिटो पत्ता लगाउन पर्यो। यो नक्कली हत्यारा बनाएर हामीले मान्ने हुन्न। हामीलाई यहाँ पटक पटक सोध्नु भएको छ हामीलाई, तपाईँहरूले के खोज्नुभएको छ, के खोज्ने हामीले? यो एक्सिडेन्ट नभएर हत्या हो, हामीलाई न्याय चाहियो भनेर खोजिरहेछौँ हामीले। कति के खोज्ने हामीले? सधैँ तपाईँले प्रश्न गर्नुहुन्छ त्यही, के खोज्नुभएको छ, के चाहनुभएको छ, के चाहनुभएको छ? हामीले चाहने भनेको के हो? होइन, घर परिवार पनि ल्याउनुहोस्। यो भनिरहेछ, यो यसमा पोस्टमार्टम रिपोर्टमा पनि यो हत्या हो, एक्सिडेन्ट होइन भन्दा पनि, यो हत्या हो एक्सिडेन्ट होइन भन्दा पनि किन हत्या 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 भनेर भनिरहेछौँ हामीले। हामीले न्याय माग्न कहाँ जाने? इलाका गयौँ, जिल्ला गयौँ, अब जाने हामी कहाँ? माग्ने कसो कहाँ भन्नुहोस् त तपाईँले? अब न्यायको ढोका ढोक्दै हामी कहाँ जाने, कुन ठाउँमा जाने भन्नुहोस् त? तपाईँले बाटो नै बन्द गरिदिनु भयो। तपाईँले यहाँका बुद्धिजीवी समाजसेवी ठुला बडा भन्नेले जवाब दिन पर्यो। यहाँ हामी कहाँ जाने, के गर्ने भन्नुहोस् त? जुन भन्ने हत्या घट्यो भन्नुहोस् त तपाईँले, ड्राइभर हुन्छ, जुन भन्ने ड्राइभरको घरको नजिकै उसले भन्नुभएको छ उसको आमा रोइरहेछ, यो एक्सिडेन्ट होइन, यो हत्या हो, हाम्रो छोरालाई दबाब दिएछ, दबाब दिएर मेरो छोरालाई यस्तो गरेछ भन्दा पनि किन कसले धम्की दिएछ, कसले डरेछ, कसले किनेछ त्यो ड्राइभरलाई? ड्राइभरलाई किन्ने को हो त्यो?
होइन, ड्राइभरहरू पनि यहाँ ल्याएर सोध्न पनि केही भएन।
त्यसलाई पत्ता लगाउनु पर्यो। त्यो ड्राइभरलाई, ड्राइभरको घर परिवारलाई, त्यहाँ गाडीमा सवार कति हुनुहुन्थ्यो त्यसलाई सबैलाई छुट्टा छुट्टै तरिकाले सोध्नुहोस्।
सबैलाई ल्याउने, आमालाई ल्याउने, जो थियो तथ्य तथ्य यही हुन्छ।
तपाईँलाई सबलाई लिएर यहाँ न्याय बुझ्नुभयो?
ड्राइभर पनि ल्याए हुन्छ कि यहाँ
ए बाबा, तपाईँ हामी जस्ताले पनि यो एक्सिडेन्ट होइन घटना हो भनेर बारम्बार भन्दा पनि त्यही एक्सिडेन्ट हो, एक्सिडेन्ट हो।
लिए हुन्छ के?
कसरी बाटोमा घटेको एक्सिडेन्ट नालीभित्र को जान्छ, को जान्छ त्यहाँभित्र?
को जान्छ? एक्सिडेन्ट परेको बाटो
यो पत्याउने कुराको न्याय गर्नुहोस्, छलफल गर्नुहोस्। एउटा सामान्य व्यक्तिले पनि पताउने कुरा गर्नुहोस्, तपाईँहरूले पताउने कुरा गर्नुहोस्।
चाहियो एक्सिडेन्टको कसरी हुन्छ एक्सिडेन्ट?
असली हत्यारा कहाँ लुकाइएछ?
हो
असली हत्यारालाई ल्याउन पर्यो।
हो, दुर्घटनाको आधार के छ?
नक्कली हत्यारा बनाएर त्यसलाई किनेर तपाईँले सार्वजनिक गर्न पाउनुहुन्न, बुझ्नुभयो?
हो,
लिए हुन्छ तिनीहरूलाई नि, त्यहाँ गएर नजिकै हो, आमालाई लिए हुन्छ।
तपाईँले हाम्रो भाइ छोरा, म भए पनि मलाई गोली हान्नुहोस्, पत्ता लगाउनुहोस्। मेरो भाइ भए पनि, मेरो दाइ भए पनि, मेरो बुढा जोसुकै भए पनि ल्याउनुहोस् तपाईँले, होइन?
हो,
बच्चालाई लडेको कोरो लडेर उहाँ हामीलाई पनि डर भयो नि, हाम्रा पनि छोराहरू छन्,
बच्चालाई लडेर कसैको लासमाथि किन राजनीति गर्नुपर्छ तपाईँहरूले? कसैको छोराहरू उहाँ बरफमा बसिरहेछ, लासमाथि राजनीति नगर्नुहोस् तपाईँले।
सबैलाई बाहिर
यो राजनीति गर्ने बेला होइन, यो न्याय चाहिएछ हामीलाई। यो राजनीति गर्ने बेला होइन, बुझ्नुभयो तपाईँहरूले?
धन्यवाद।
अझै पनि बुझ्नुहुन्न तपाईँहरूले?
षड्यन्त्र हो, षड्यन्त्र हो, यो षड्यन्त्र हो, यो षड्यन्त्र हो।
षड्यन्त्र
हामीलाई हत्याको आधार देखाउनुहोस्, तब मात्र
यति बेला स्थानीयहरूले चाहिँ इशान शर्माको कुनै
देखाउनु
हामीले
षड्यन्त्र नभई यो हत्या हो, यो
सत्यता प्रमाण निकाल्नुहोस्।
प्रशासन होस्, पालिका होस्,
षड्यन्त्र भइरहेको छ, यो थुने रूपमा काम भइरहेको छ भन्ने कुरा चाहिँ आरोप
यस्ता उठ्नेलाई पनि तपाईँले एक दुईजना
त्यसले हान्यो र तँले कहाँ लर मारेको त्यसलाई
लगाइरहेको अवस्था छ।
कहाँ लर मार्यो त्यसले त्यो गाडी चाहिँ कहाँ दफन गरियो, कहाँ के गरियो भनेर त्यो गाडी चाहिँ हेर्न पठाएको हुन सक्छ।
ड्राइभरलाई यहाँ लिए हुन्छ कि भन्छ नि।
त्यो हाम्रो अनुसन्धानले त्यो भन्छ।
गाडीभित्र तँ मात्रै छैनन्, 6-7 जना छन्, दिदी छ, स्वास्नी छ, बच्चा छन्, सानो सानो बच्चा छन् भनेपछि त्यहाँ लिए हुन्छ,
हाम्रो अनुसन्धानले के भन्छ भन्दा त्यसलाई कतै मारियो, त्यहाँ लिएर राखियो, त्यो फोर्स गाडीलाई त्यसले कहाँ कसरी राख्यो भनेर हेर्न पठाएको हुन सक्छ।
हो, त्यो
दुलै छ,
त्यो भन्छ हाम्रो अनुसन्धानले,
त्यो त्यो हुन्छ हो।
सबै छ, सबैलाई यहाँ ल्याएर सोधे हुन्छ।
बुझ्नुभयो नि? अहिले पनि हत्या होइन, एक्सिडेन्ट हो, एक्सिडेन्ट हो।
तिनलाई किन नल्याउने? यहाँ किन यहाँ किन नहुने?
एक्सिडेन्ट भएको खुन किन बाटोमा भएन? नालीमा खुन बग्यो अरे, खुन खै भन्दाखेरि त बगायो अरे पानीले।
त्यही त
यो कहाँ गएर मिसिया?
पानीले कहाँ बगाउँछ?
न सुनकोशी, न दुधकोशी, न हरिद्वार, न कहाँ गएर मिसिया यो नाली? कहाँ गयो त्यहाँको खुन?
नाली त्यस्तो खुनै बगाउने नाली छ र यहाँ?
खाउला किन खन्ने? खाउला खनेर खुन भेटिन्छ?
आज पैसाले किनेर त्यो बच्चाहरूलाई कुटेर प्रशासनमा लगेर त्यो बच्चाहरूलाई कुटेर धुलो पारेछ प्रशासनले।
यो खाउला खनेर खुन भेटिन्छ कि खुन त माथि हुने होला नि, खाउला खनेर तलबाट आउँछ र खुन।
त्यही त न्याउला कहाँ निस्किने?
तपाईँले खुन त्यही बिला अरे, खाउला खनेर खुन निस्किन्छ?
त्यही त
एउटा हामी जस्तो सामान्य व्यक्तिले पनि पत्ता लगाउने कुरा हो, तपाईँहरूले किन लाउनुहुन्न
अब यहाँ
त्यही त
भन्नुहोस् त?
एकजना आमाको कोख रित्तिएको छ। अब आगामी दिनमा
एउटा परिवारमाथि किन राजनीति गर्नुभयो? किन एउटा बच्चामाथि राजनीति
अन्य
होइन,
गर्नुभएको छ?
आमाहरूको पनि यसरी चाहिँ सुनियोजित रूपमा चाहिँ
एक्सिडेन्ट गरेको
होइन,
कोख
सबैलाई ल्याइन्छ कि यहाँ सोध्न
सबैले ल्याउनुहोस्, यो होइन एक्सिडेन्ट होइन।
नरिचियोस् भन्ने यहाँहरूको चाहिँ स्थानीयहरूको चाहिँ माग।
होइन।
हामीले यो हत्या गरेर कसैले लिएर यहाँ यस्तो गरेको छ भनेर भन्दा पनि तपाईँहरूले के खोज्नु भएको छ?